नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
आज जननेता मदन भण्डारी तथा कुशल संगठक जीवनाथ आश्रितको स्मृति दिवस देशभर विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। 25औं स्मृति दिवस आयोजित औपचारिक कार्यक्रममा माओवादी केन्द्र समेत सहभागी हुने भएपछि मदन आश्रित दिवसको झनै महत्त्व बढेको छ। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा निधन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी महिना गर्ने चीन भ्रमणका बेला दुई देशबीच कम्तीमा 6वटा महत्त्वपूर्ण सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। पारवहन यातायात सम्झौताको प्रोटोकल, नेपाल चीन खुला व्यापार सम्झौताका लागि संयुक्त सम्भाव्यता अध्ययन सम्बन्धी, संयुक्त समन्वय तथा कार्यान्वयन संयन्त्र सम्बन्धी, लगानी तथा उत्पादन क्षमता सम्बन्धी, तेल भण्डारण सुविधा निर्माण गर्ने सम्बन्धी र ऊर्जा क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुन लागेको हो। परराष्ट्र मन्त्रीले चिनिया समकक्षीसँग गरेको छलफलका आधारमा हस्ताक्षर गरिने गरी सम्झौता तथा समझदारी पत्र तयार गरिएको स्रोतले बतायो। नेपालका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच आज पार्टी एकता हुँदैछ। बुधबार बिहान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्डबीच अन्तिम छलफल भएपछि आज पार्टी एकता गर्ने सहमति बनेको हो। एकीकरणपछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी, चुनाव चिन्ह सूर्य र 441 सदस्यीय केन्द्रीय समिति बन्नेछ भने 43 जनाको स्थायी कमिटी रहनेछ। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले आगामी बजेटमा कर्मचारीको तलब वृद्धि नगरिए सरकार विरुद्ध देशव्यापी आन्दोलनमा उत्रिने धम्की दिएको छ। बुधबार राजधानीमा पत्रकार सम्मेलन गर्दै बजेटमा निजामती कर्मचारीको तलब वृद्धि र स्वैच्छिक अवकाशमा जान चाहेका कर्मचारीलाई स्वैच्छिक अवकाश दिनुपर्ने लगायतका माग राख्दै माग पूरा नभए आन्दोलन गर्ने धम्की दिएको हो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।